माङ्यो। माछा, माछा। घिँदै घिँदै।
अङ्कलले गर्नु भएर।
तिमी गर न।
म छु त यहाँ।
अलिक खुसी भएको। अलिक खुसी भएको।
यहाँ लड्यो भने केही।
होइन, माछा भागिजाने रहेछ त, निकै।
ए, आएन। आएन।
यो पानी साइड चाहिँ भेला भएर।
खुसी भएको यो माङ्यो। यसो, यसो, यसो गर्छु। आएन। दिनभरिमा नि माछा खानु नपाए लाग्यो जाला बनाएर। आएन। दिदीले बताउँछ कि?
दुई भाइले।
खिच्दैछु। माछा खुवाउँदैन रहेछ त आज, यो राखिदिन्छु त। ए, माछा खुवाएन। खिच्दैछु, खिच्दैछु। ला, आज माछा खाँदैन।
माछा नि। आना, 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 आना। ये। माछा आनु, माछा।
कति धेरै माछा नि यहाँ।
माङ्योङ। आनु, आनु, आनु। नानालाई बोलाउनु। हो। माछालाई बोलाउनु।
आनु, माछा आनु भन।
माङ्योङ। यता।
यो साह्रो यस्तै
हो। ये। माङ्योङ। माछा नि।
आनु, आनु गर त माछालाई। आनु, आनु बोलाउ त।
आनु, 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 आनु। ये। माछा आनु, माछा।
कति धेरै माछा नि यहाँ।
माङ्योङ। आनु, आनु, आनु। नानालाई बोलाउनु। हो।
आनु, आनु, आनु।
माछालाई बोलाउनु।
आनु, माछा आनु भन। माङ्योङ। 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 यता, यता। पापासँग आनु, आनु यता। आनु यता। आनु यता। माङ्योङ। छोरा। माङ्योङ। ओइ। माङ्योङ। आऊ। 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 आउनु। आनु यता। आनु, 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 आनु। यता आउनु न। ओइ। माङ्योङ। भुन्ते। ओ भुन्ते। यता आइज त। माङ्योङ।
देवेन्द्रको चाहिँ आमाको 45मा अस्ति बनाउनु भयो।
ए हजुर, सिकमाङ उखालेन भन्ने हाल्नुपर्ने, सिकमाङलेन उखालेन भन्ने हाल्नुपर्ने थिएछ। हाम्रो छेमाको पनि बनाउनु भएको छ कि छैन? कपुरखान बनाउनु भयो?
छ बनाएको।
यस्तो पनि बनाउनु भयो?
यो अब वर्षमा पुगेपछि मात्रै
ए यस्तो लेखेर एउटा फोटो राखेर
त्यो बेला आउँदो रहेछ नि त।
खिच्दैन भाइ गोप्रोले पनि।
हुन्छ हुन्छ।
हाम्रो ब्लगमा र बाउको
कस्तो विचार गर्छ
लास त माथि निस्केको अरे के, अनि कसरी यस्तो भएछ भनेर गएको त बोल्दै हुनुहुन्थ्यो अरे।
बाबु?
अनि राति त यस्तो ढुकढुक ढुकढुक भएर अनि उठेँ, अनि यो के भयो नि भनेर फोन गरेको माइली दिदीलाई, यो बारबेरहरू गर्नुपर्ने छ कि छैन भनेर सोधेको, छैन भन्यो।
तिनवटा भनौँ ल।
यो त अस्ति नै बार्नु भनेर पैसा छोडिदिएर गएको, के गरौँ नि अब आफै म एक दिन समय मिलाएर नगरी भएन। यो खन्जोतहरू गर्दाखेरि त डिस्टर्ब भएर होला कि, सपनामा एक दुईचोटि देखेको छु त्यस्तै।
पहिल्यै ध्यान बनाउनु भनेर उ गरिदिएको त भएन, आफै आएर बनाउनु।
हजुर लु फोटो खिचौँ सबैजना, त्यहाँनिर गर्नु।
ल बस्नु
ल यहाँनिर एउटा पापा छोराको खिचौँ।
आइसक्यो बाल्नु
कोपाकोमा चाहिँ तिम्रो लागि चाहिँ ईश्वर समान देउता समान हो, तिम्रो लागि माङकुल पितृहरू आशीर्वाद दिनु है।
यसलाई चाहिँ यसो बेला बेला आउँदै उखाल्दै गर्नुपर्छ नि, सफाहरू गर्नुपर्ने, लिनेले लिन्छ।
कोपाकोमालाई ढोगी गर न, ढोगी ढोगी गर्ने। ल फोटो खिच्यौ? ल अब हामी ग्रुप फोटो खिचौँ अनि जानुपर्छ होला।
ल म खिचिदिन्छु ल। ल
यो हावाले भयो नि भएन।
खै त बाजेको खुट्टी बोकेको मान्छे।
बुवा, अब नाति आयो, अब देख्नुभयो होला, अब माथिबाट पनि हेर्न है बुढो मान्छे
हजुर ए ए ए बाजेको खुट्टी बोकेको मान्छे,
बाजेको जति भएको मान्छे
है।
कान्छी बुहारीले अर्को बुहारी ल्याइदिनुपर्छ कि क्या भन्नुभयो भनेर।
बाजेको जस्तै खुट्टी बोकेर आएको छ। यता हेर हुन्थे
ए आमालाई पो त्यसो भन्नु पऱ्यो, बुवाले किन पाउँदैन अहिलेसम्म भन्दै पुरा न्यु खोजेर अरे म मम्मीसँग।
ए अँ सम्झिँदै।
छिटो ले यहाँ।
चिलाउँछ र त्यो
अब यहाँनिर त गाडिदिनु होला, त्यहाँ माथि पनि हुँदैन रहेछ।
अहिले कति सिलाउँछ दुई दुईवटा काटिदिनु न, जोडीको चारवटा काट्नु।
फेकमा खुट्टामा भएको उता र उता उता बाल्नु।
चार छ होला नि। ल
ल
लु है सेवा है कोपा, म आइपुगेँ भनेर भन।
यो पनि लाउरे नै हुने रहेछ।
म हिजो माङ कुलपितृसँग आशीर्वाद दियो, आज कोपासँग होइन आशीर्वाद दिनु।
हजुर, वैज्ञानिक हुन्छ भन्दैछ। वैज्ञानिक हुन्छ अरे।
नातिलाई
हाम्रो
त्यस्तै भन्दैछ कि
ठुलो मान्छे
महावीर पुन जस्तो,
बालेन जस्तो।
बुद्धिजीवी
हजुर।
महावीर पुन जस्तो।
विद्वान हुने आशीर्वाद दिनु। अब काखमा खेलाउनु नपाए पनि यही माटोलाई सम्झेर है सेवा भन।
हेर्नु है बुवा, ल है अब तपाईँको नाति ल।
त सेवा गरेको फोटो खिच्दै त भाइ।